त्यो वाक्य गाउँलेले देखेको सबैभन्दा पुरानो साक्षी थियो। त्यसको जराहरू जमिनको गहिराईमा फैलिएका थिए र हाँगाहरू आकाशतिर लम्किएका। त्यही रुखको छहारीमा एउटा सानो बालक खेलिरहेको हुन्थ्यो। उसको कलिलो हातमा माटो लागेको हुन्थ्यो र आँखाहरूमा अनगिन्ती सपनाहरू तैरिरहेका। ऊ कहिले हाँस्दै रुखका पातहरू समात्थ्यो त कहिले ढुङ्गाले जरामा हिर्काउँथ्यो। त्यो बालकको ऊर्जा र जिज्ञासा नै उसको शक्ति थियो। ऊ भविष्यको सम्भावना बोकेको एउटा सानो बिरुवा जस्तै थियो, जसलाई संसारलाई बुझ्न र आफ्नो स्थान बनाउन हतार थियो। समय बित्दै गयो। त्यो बालक जवान भयो। उसको काँधमा जिम्मेवारीको भारी थपियो। उसले आफ्नो परिवारको लागि काम गर्न थाल्यो। उसको शक्ति उसको शारीरिक क्षमता र काम गर्ने लगनमा थियो। उसले पसिना बगाएर आफ्नो र परिवारको भविष्य बनाउन सङ्घर्ष गर्यो। जीवनका अप्ठ्याराहरूलाई उसले आफ्नो हिम्मत र साहसले सामना गर्यो। ऊ एउटा बलियो रुखको जवान हाँगा जस्तै थियो, जसले आँधीबेहरीसँग लड्ने क्षमता राख्थ्यो। फेरि समयले कोल्टे फेर्यो। त्यो जवान मान्छे अब प्रौढ भइसकेको थियो। उसको कपालमा सेतो रङ देखिन थालेको थियो, तर उसको अनुभव र ज्ञान झन गहिरो भएको थियो। उसको शक्ति अब उसको बुद्धि र धैर्यमा थियो। उसले जीवनका धेरै उतार चढाव देखेको थियो र अब ऊ अरूलाई सही मार्ग देखाउन सक्थ्यो। ऊ त्यो बरको रुखको बलियो मुख्य हाँगा जस्तै थियो, जसले धेरैलाई छहारी दिइरहेको थियो। अन्तमा त्यो प्रौढ मान्छे बुढो भयो। उसको शरीर कमजोर भयो, तर उसको मन शान्त र स्थिर थियो। उसको शक्ति अब उसको सम्झनाहरूमा, उसका कथाहरूमा र उसले छोडेका पदचापहरूमा थियो। उसले आफ्नो जीवनलाई फर्केर हेर्यो र सन्तोषको सास फेर्यो। ऊ त्यो पुरानो बरको रुख जस्तै थियो, जसले धेरै पुस्तालाई आड दिएको थियो र माटोमा गहिरो जरा गाडेर बसेको थियो। त्यो पुरानो बरको रुख आज पनि त्यही गाउँमा उभिएको छ। त्यसले धेरै बालकहरूको हाँसो, धेरै जवानहरूको सङ्घर्ष र धेरै वृद्धहरूको शान्ति देखेको छ। जीवनको हरेक चरणमा आआफ्नो शक्ति हुन्छ र यो शक्ति निरन्तर परिवर्तन भइरहन्छ, तर यसको मूल्य सधैँ अमूल्य हुन्छ। बच्चाको जिज्ञासा, जवानको साहस, प्रौढको बुद्धि र वृद्धको अनुभव, यही नै जीवन चक्रको अटुट शक्ति हो।